नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएका एक महिना पुग्न लाग्यो। सरकारले गरेका गलत कदम विरुद्ध खबरदारी गर्न प्रतिपक्षको स्थानमा झन्डै 3.5 वर्ष बसेपछि सत्तामा टेकेको 3 हप्तामै देउवा नेतृत्वको सरकार आलोचनाको शिकार बन्दै गएको छ। तत्कालीन केपी शर्मा ओली सरकारको राजकाजप्रति असन्तुष्ट रहँदै आएका धेरै जनता पटक पटक पटकको लोकतन्त्र र संविधान विरोधी उनको कदमले त आजित नै भइसकेका थिए। ठिक यही बखत ओली सरकारलाई विस्थापित गर्दै आएको देउवा नेतृत्वको सरकारप्रति स्वभावैले नागरिकका बढी अपेक्षा थिए र छन् पनि। तर वर्तमान परिप्रेक्ष्यमा देउवा सरकार स्वयं त्यो जनविश्वासलाई बचाइराख्न चुक्दै गएको देखिन्छ। सरकार गठनको 3 हप्तासम्म पनि मन्त्रीपरिषद विस्तार हुन सकेको छैन। अग्रगमनकारीको स्वघोषणासँगै विषम परिस्थितिमा आएको सरकारले सबै क्षेत्रमा सक्षम, ऊर्जाशील र क्षमतावान मन्त्री नियुक्त गरेर अब द्रुतगतिमा जनपक्षीय काम गर्नेछ भन्ने धेरैको अपेक्षा थियो। जनताको नजरमा यसमा सरकार चुकिसकेको छ। सत्तासीन दलहरू कंग्रेस सहित माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरू स्वयं कहिलेसम्ममा मन्त्रीपरिषदले पूर्णता पाउँछ भन्नेमा अलमलमा छन्। त्यसो त दोस्रो पटक संसद पुनर्स्थापनामा अहम भूमिका खेलेका माधव नेपाल समूह विभाजित छ। नेपाल समूहभित्रैका केही नेताहरूले सरकारमा सहभागी हुनुपर्ने इच्छा व्यक्त गरेका छन् भने सरकार बाहिरै रहनुपर्ने कतिपयको राय छ। राष्ट्रिय जनमोर्चाले भने सरकारमा सहभागी नहुने बताइसकेको छ। सत्तारूढ गठबन्धनमा सामेल सबै दलहरू मन्त्री कसलाई बनाउने र कुन मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने बारे निर्णयमा पुग्न नसक्दा अहिलेसम्म पनि मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको देखिन्छ। 6 सदस्यीय मन्त्रीमण्डललाई विस्तार गर्न नसक्नुलाई जनताले देउवा सरकारको पहिलो असफलताको संकेतका रूपमा व्याख्या गर्न थालेका छन्। स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गरेको विषयले पनि गठबन्धनभित्रै केही संशय पैदा गर्यो। प्रधानमन्त्री देउवाले गठबन्धनभित्रै कुनै छलफल नै नगरी आफ्ना धर्मपत्नीकी बिजनेस पार्टनरलाई एकलौटी ढङ्गले नियुक्त गरेको भन्दै सत्तारूढ दलभित्रै विवाद भयो भने जनस्तरबाट व्यवसायीलाई स्वास्थ्य मन्त्री बनाउनु अशोभनीय भनेर विरोध भयो, जसकारण पनि सरकार आलोचना खेप्न बाध्य भयो। तुइन प्रकरण देउवा सरकारप्रतिको जनविश्वास डगमगाउनुको अर्को कारण हो। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको डोरी काटिदिएपछि दार्चुलाका जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको हप्ता दिन पुग्न लाग्यो। एसएसबीको यस्तो ज्यादतीबारे चौतर्फी विरोध भएपछि सरकारले छानबिन समिति त बनायो, तर यस विरुद्ध संसदमा खुलेर बोल्नसम्म गृहमन्त्री बालकृष्ण खाँडले हिम्मत गरेनन्। सोमबार राष्ट्रिय सभा र मंगलबार प्रतिनिधि सभामा तुइन प्रकरणबारे जानकारी गराउने क्रममा गृहमन्त्री खाँड जसरी संसदमा प्रस्तुत भए, यसले प्रमुख विपक्षी नेकपा एमाले मात्र होइन, सत्तारूढ कंग्रेसकै सांसदहरू प्रश्न उठाउन बाध्य भएका छन्। दुवै सदनमा 15 साउनमा भएको घटनाबारे जानकारी दिँदै गृहमन्त्री खाँडले जयसिंह धामी महाकालीको तुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको मात्र भने। प्रत्यक्षदर्शीले एसएसबीका एक जवानले तुइन काटिदिँदा धामीको ज्यान गएको बताइरहेका बेला गृहमन्त्री खाँडले भने एसएसबीको नाम समेत उच्चारण गर्ने आँट गरेनन्। ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 33 को जयसिंह धामी महाकाली नदीको तुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको भनी नरेन्द्र सिंह धामी सहित 3 जनाले जिल्ला प्रशासन कार्यालय दार्चुलामा निवेदन दिएका छन्। गृहमन्त्री खाँडले सदनमा भनेका छन्, उक्त घटनाको सम्बन्धमा खोज तलास गर्न जिल्ला प्रहरी कार्यालय दार्चुला मातहत रहेका प्रहरी चौकी लालीदेखि दुमलिङसम्मका 9वटा प्रहरी इकाइ तथा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाका 5वटा बेसबाट खोज तलासको काम भइरहेको छ। गृहमन्त्रीको अभिव्यक्तिपछि कंग्रेसकै सांसद गगन थापाले जयसिंह धामीको सन्दर्भमा सत्य तथ्य बाहिर ल्याउन भारतसँग डटेर लड्नुपर्ने बताए। अर्का सांसद देवेन्द्र राज कँडेलले पनि सो घटनामा नेपाल र भारतका संयुक्त खोजबिन टोली किन बनाइएन भनी प्रश्न गरेका छन्। यसैगरी कंग्रेसकै सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुला घटनाबारे नेपाल र भारत दुवैतर्फबाट छानबिन गर्नुपर्नेमा जोड दिए। सत्तापक्षकै सांसदले यसरी प्रश्न उठाइरहँदा प्रमुख प्रतिपक्षी एमाले चुप लागेर बस्ने कुरै भएन। एमालेका सांसदहरूले दार्चुला घटनामा सरकार निमुखो तरिकाले प्रस्तुत भएको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका एमाले सांसद खगराज अधिकारीले निमुखो तरिकाले बोलेर नहुने बताए। नेपाल कहिले पनि कसैको उपनिवेश बनेर नबसेको भन्दै भारतसँग यो घटनाबारे गम्भीर भएर कुरा उठाउनुपर्ने उनको भनाइ थियो। एमालेका अर्का सांसद पदम गिरीले सरकारले भारत सरकारसँग कुरा गर्न नसकेको टिप्पणी गरेका छन्। सबैले भनिरहेका छन् एसएसबीले तुइनको डोरी काटिदियो तर सरकार बोल्दैन। नाकाबन्दी हुँदा नाकाबन्दी हो भन्न नसक्नेको नेतृत्व सरकारमा छ, उनले भने।
एमाले सांसद शान्ता चौधरी पनि चुप रहिनन्। उनले दार्चुला घटनामा गृहमन्त्रीको हलुका र गैरजिम्मेवार अभिव्यक्ति आएको बताइन्। प्रत्यक्षदर्शीले भनेपछि त्यही प्रमाण होइन र प्रश्न गर्दै सांसद चौधरीले भनिन्। एमालेका अर्का सांसद गणेश ठगुन्नाले प्रत्यक्षदर्शीको भनाइलाई सरकारले प्रमाणका रूपमा लिएर भारतसँग विरोध गर्नुपर्ने बताए। सांसदहरूले यसरी विभिन्न कोणबाट उठाएका प्रश्नमा गृहमन्त्री खाँडले फेरि उही किसिमको जवाफ फर्काए। छानबिन समितिले जयसिंह धामीभन्दा अगाडि तुइन तरेका र जयसिंह धामीभन्दा पछाडि तुइन तर्न बसेकाहरूसँग सोधपुछ गर्ने र त्यसलाई नै प्रतिवेदनको मूल आधार बनाउने बताएका छन्। तर भारतीय सीमा सुरक्षा बलले तुइनको तार काटेको भन्ने विषय पनि आएको छ समेत उनले भनेनन्। गृहमन्त्रीको यो निरीह अभिव्यक्तिले वर्तमान सरकारमाथि अर्को एउटा ढब्बु प्रश्न खडा गरेको छ। महिना दिन नपुग्दै सरकारमाथि यसरी विभिन्न कोणबाट प्रश्न उठ्नु आफैमा अशुभ संकेत हो।